नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ सप्तकोशी टेलिभिजन। सप्तकोशी टेलिभिजनमा हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्रत्यक्ष प्रसारणका क्रममा हामीसँग इटहरी उपमहानगरपालिकाका उपमेयरजी हुनुहुन्छ। उहाँसँग हामी उहाँको कार्यकालको समीक्षाका विषयमा केही कुराकानी गर्नेछौँ। हेर्दै रहनुहोला सप्तकोशी टेलिभिजन। नमस्कार, यहाँलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
5 वर्ष कार्यकाल चलाउनु भयो है, एकदम राम्ररी चलाउनु भएको छ। जे होस् जनताले रुचाइएको उपमेयर पनि हुनुभयो। त्यसको समीक्षा गर्नु पर्यो भने यहाँले कसरी गर्नुहुन्छ?
5 वर्ष कार्यकाल एक हिसाबले असाध्यै धेरै चुनौतीपूर्ण, अस्तव्यस्त, नयाँ स्थानीय निकायबाट स्थानीय सरकारमा रूपान्तरित भएको नयाँ ठाउँ, नयाँ घर बनाएर त्यसलाई बस्ने सिस्टममा ल्याउनु पर्ने जस्तो कानुनहरू थिएन, पूर्वाधारहरू थिएन, कर्मचारीहरू थिएन। अस्तव्यस्त अवस्थाबाट सम्हालेर हामीले एउटा सिस्टममा ल्याउने काम गऱ्यौँ यो 5 वर्ष कार्यकाल। अर्को पूर्वाधार निर्माणमा असाध्यै उपलब्धिमूलक काम गऱ्यौँ। अर्को एकदमै जनताले जीवनभरि सम्झिने गरी कोभिड व्यवस्थापनमा हामीले एउटा उच्च स्तरको व्यवस्थापनको काम गऱ्यौँ। त्यसले गर्दा यो 3-4वटा कामले यो कार्यकाल चुनौतीपूर्ण थियो, जनताको असाध्यै ठुलो अपेक्षा पनि थियो र जति हामीले काम गर्न सक्यौँ यो चाहिँ महत्त्वपूर्ण कार्यकालको रूपमा लिएको छु।
कहीँ कतै काम गरिरहँदाखेरि विवादहरू पनि आए होइन, सामाजिक सञ्जालतर्फ पनि र प्रत्यक्ष रूपमा पनि धेरै विवादहरू पनि कहीँ कतै थोरै मात्रामा काम गर्दै गर्दा आए। ती विवादहरूलाई कसरी लिनुहुन्छ?
अब विवाद यस्तो हो, सबैको चित्त बुझाउन सकिँदैन। आफ्नै घर परिवारभित्र त आफ्नै छोराछोरीको त चित्त बुझाउन सकिँदैन। यत्रो ठुलो नगर, यत्रो धेरै जनसङ्ख्या भएको ठाउँ, काम गर्दै जाँदा कतिलाई चित्त बुझेन होला, सामान्य असन्तुष्टिहरू आउनु स्वाभाविक कुरा हो। अर्को चाहिँ हामी जनप्रतिनिधिका पनि व्यक्तिगत चाहिँ बोली, व्यवहार, आचरण, कार्यशैलीका कारणले पनि विवादहरू आए होइन। त्यो चाहिँ एउटा जनप्रतिनिधि भइसकेपछि आफ्नो कार्यशैलीलाई जनमुखी बनाउनु पर्छ, त्यो पर्थ्यो, त्यो बनाउन नसक्नु जो जो हामी विवादमा आयौँ त्यो कमजोरी हो। त्यस्ता कुराबाट अरूले पनि सिक्नुपर्छ भन्ने लाग्छ। समग्रमा चाहिँ फेरि केही सामान्य विवादहरू आए पनि काम चाहिँ एक नम्बर प्रदेशमा सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो काम कहाँ भयो भन्दा इटहरी उपमहानगरपालिकामै भयो। तिनै विवादहरूका कारणले, केही अप्ठ्याराहरूका कारणले, केही च्यालेन्जहरूका कारणले काम गर्नेलाई पनि अलि मोटिभेट गर्यो क्यार, त्यसले गर्दा काम पनि राम्रो भयो भन्ने लाग्छ मलाई।
योपालि मेयर र उपमेयरमा नै यहाँहरूले यति राम्रो काम गर्दा गर्दै पनि टिकट पाउनु भएन है, त्यसमा के भन्न चाहनुहुन्छ?
टिकट मैले चाहिँ नपाएको होइन, मैले त्याग गरेको हो होइन। अब अहिले मैले जुन त्याग गरेँ, मैले ठिक गरेँ भन्ने लागिरहेछ। अन्तको हेर्छु म जनप्रतिनिधिहरू, दोहोरिएर आएको जनप्रतिनिधिहरूलाई एकदमै जनताले चाहिँ त्यति राम्रो रेस्पोन्स गरेको छैन क्या। त्यसले गर्दा हामीले कति काम गऱ्यौँ भन्ने कुरा अबको हाम्रो अनुपस्थितिमा अझै धेरै जनताले मूल्याङ्कन गर्छन् भन्ने लाग्छ। म अन्तिमसम्म दावेदार थिएँ, तर जुन ढङ्गको अहिले परिणाम आइरहेको छ हाम्रो चाहिँ जनप्रतिनिधिहरूमा, यो परिणामको पूर्वानुमान केही सूचना र केही सङ्केतहरू मैले प्राप्त गरेँ। त्यसपछि मैले म चुनाव लड्दिनँ भनेर 2-3 दिन अगाडि नै म त्यो डिसिजनमा पुगेर मैले चाहिँ नेतृत्वलाई भनेको हो, नपाएको होइन। अर्को कुरा जसले पाउनुभयो, जसलाई पार्टीले दियो, हामीले इमान्दारपूर्वक लाग्यौँ, काम गऱ्यौँ, पार्टी हामीले राम्रो काम गरेका रहेछौँ भन्ने अब वडाहरूको सबैतिरको परिणाम आइसकेपछि देखिन्छ। वडाहरू हामी धेरै जित्दैछौँ। त्यसले गर्दा नेकपा एमालेको गएको कार्यकाल यो नेतृत्वलाई जनताले कामको हिसाबले राम्रै मूल्याङ्कन गरेका रहेछन् भनेर मैले बुझेको छु। र म एउटा असल अर्थात् सफल उपमेयर भएर निस्कँदै गर्दाखेरि मैले अगाडिको भविष्य, अगाडिका सम्भावनाहरू असाध्यै धेरै देखेको छु। हरेक मान्छेको चाहिँ जीवनमा चारवटा ढोका हुन्छ, एउटा ढोका बन्द हुँदा पनि तिनवटा खुल्लै हुन्छ भन्ने सुनेको मैले थियो उखान। त्यसले गर्दा विभिन्न ठाउँहरू छन् अरू पनि, एउटा स्थानीय तहको अनुभव त मैले गरिहालेँ नि 5 वर्ष उपमेयर भएर पनि मैले चाहिँ कतिपय मैले प्रमुखले गर्ने कामहरू पनि गरेँ। त्यसले गर्दा त्यत्रो धेरै लालची पनि हुन हुँदैन भन्ने लाग्छ। यसलाई त्यस्तो नपाएको नदिएको भन्ने गुनासो पनि मैले चाहिँ कहीँ पनि राखिनँ र राख्ने ठाउँ छैन।
अहिले उपमहानगरपालिकामा यो चुनावी माहौल हुँदै गर्दाखेरिको अहिले मत परिणाम आउँदै गर्दाखेरि उपमेयरमा सङ्गीता चौधरी नै अलिक अगाडि हुनुहुन्छ होइन। उपमेयरमा उहाँले चाहिँ उहाँलाई पनि चुनौती थपिएको छ, यहाँको जस्तै काम गर्न अथवा यहाँले गर्नुभएको भन्दा अझ बढी राम्रो काम गर्नुहोस् भन्ने उहाँलाई चुनौती थपिएको छ होइन। उहाँको लागि यहाँको सपोर्ट कस्तो हुनेछ?
होइन, उहाँ त मैले घरभित्रबाट निकालेको एकजना कार्यकर्ता हो, पार्टीको, मेरो कार्यकर्ता हो। मैले नै उहाँलाई चाहिँ आउनुहोस्, तपाईँ सङ्गठनमा बस्नुहोस्, पार्टीमा बस्नुहोस् भनेर अगाडि ल्याएको थिएँ। अहिले नै उहाँले उपमेयर बन्ने एउटा सौभाग्य प्राप्त गर्दै हुनुहुन्छ। यो राम्रो कुरा हो, मेरो लागि पनि खुसीको कुरा हो। त्यसले गर्दा मैले सक्ने जति सहयोग उहाँलाई गर्छु। कतिपय कुरा सिकाउनु पर्ला, कतिपय कुरा गाइड गर्नु पर्ला। धेरै राजनीति गरेर आउनु भएको होइन, पढे लेखेको मान्छे हो, छिटै सिक्नुहुन्छ, छिटै प्रोग्रेस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र पूर्ण रूपमा अब आउने नेतृत्वलाई, उपमेयरलाई मात्रै होइन, अब आउने नेतृत्वलाई उहाँहरूले सहयोग मागेको खण्डमा मेरो साथ, सहयोग र सपोर्ट रहनेछ। राम्रो कामको लागि सपोर्ट रहनेछ। अब यदि नराम्रो काम गर्नुभयो भने त गुण र दोषका आधारमा हामीले चाहिँ सहयोग गर्ने र त्यसको आलोचना गर्ने हुन्छ। त्यसले गर्दा आउने नेतृत्वका लागि मैले हेर्दाखेरि मेयरलाई, उपमेयरलाई, सम्पूर्ण वडा अध्यक्षहरूलाई मैले गर्ने साथ, सहयोग, सल्लाह एउटा पहिलो कार्यकालको जनप्रतिनिधि भएको नाताले पूर्ण रूपमा गर्नेछु।
जस्तो अहिले एमालेको मतगणना गनिरहँदाखेरि अलिक कम भोट आइरहेछ, यसमा चाहिँ पार्टीले नै अन्तर्घात गर्यो भन्ने आङ्कलनहरू गरिरहेका छन् होइन सबैजनाले, यसमा यहाँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ हाम्रो निर्णायक भोट भनेको अघिल्लो पटक पनि हामीले पनि 4 नम्बर र 5 नम्बरको मतगणना सुरु गरेपछि हामीले क्रस गरेको हो। त्यसले गर्दा यी वार्डहरूमा हाम्रो आउने भोट भनेको चाहिँ निर्णायक भोट आउँछ भन्ने हो, तर अहिले त्यस्तो भएन। त्यसले गर्दा ती वार्डहरूमा केही अझै 6मा 9मा पनि त्यस्तो हुन सक्ला, अब त्यो ठाउँको मत गनिएको छैन, केही चाहिँ अन्तर्घात भयो भन्ने खालका आशंकाहरू छन् हामीसँग आएका। त्यो आशंका गर्ने ठाउँहरू प्रशस्त छन्। अब यसलाई हामी मसिनो गरी समीक्षा गर्छौँ। अब त्यस्तो प्रमाण त्यो प्रमाणित हुने, पुष्टि हुने अन्तर्घातै भएको हो भन्ने भयो भने त्यसलाई पार्टीले छानबिन गरेर एउटा तहमा चाहिँ कारबाही गर्ने सम्मको चाहिँ काम गर्छ।
अन्तिममा अब हामी त यो टेलिभिजनमा फेरि पनि यहाँसँग भेट हुन्छ हुँदैन होइन, टेलिभिजन मार्फत यही नै हाम्रो भेट हो भन्ने जस्तो फिल भइरहेको हुन पनि सक्छ, किनभने चुनावी माहौलले गर्दाखेरि होइन अन्त पनि जानुपर्ने हुन्छ र भेट नहुन पनि सक्छ। अन्तिममा हाम्रो टेलिभिजन मार्फत चाहिँ यहाँका इटहरीवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो पहिलो कुरा सप्तकोशी टेलिभिजन अन्तिममा आएर यो चुनावकै मुखमा आएर तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको छ। मलाई लाग्छ यो तपाईँहरूको अहिले पनि यो ट्रायल के भन्छ त्यो अवधिमै होला जस्तो लाग्छ मलाई, परीक्षणकालमै होला। म एउटा यही इटहरीकै छोरी, इटहरीकै बुहारी, इटहरीको जनता, भोलिदेखि मेरो कार्यकाल सकिँदैछ। तपाईँहरूको टेलिभिजनमा सधैँभरि भेट हुन्छ, म आइरहन्छु, तपाईँहरूले खोज्नुपर्छ मलाई। म इटहरीको लागि एउटा नागरिक मात्रै होइन, इटहरीको लागि एउटा अनुभव भएको पूर्व जनप्रतिनिधिको हिसाबले पनि तपाईँहरूले खोज्नुपर्छ, मैले आउनुपर्छ, मलाई पनि तपाईँहरू चाहिन्छ, तपाईँहरूलाई पनि म चाहिन्छु भन्ने लाग्छ। र यो निर्वाचनकै मुखमा यो टेलिभिजनको तपाईँहरूले सुरुवात गर्नुभएछ प्रसारण, म यो टेलिभिजनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हामीसँग उपमेयर हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाकै उपमेयर लक्ष्मी गौतम, उहाँसँग हामीले कुराकानी गरिसक्यौँ। उहाँको 5 वर्ष कार्यकालको समीक्षा र आगामी आउने मेयर उपमेयरहरूलाई उहाँले दिनुभएको बधाई र साथ र सपोर्टको कुराहरू गर्नुभएको छ।